हामी कर्मयोग नाम गरेको तेस्रो अध्यायमा प्रवेश गरेका छौँ र तेस्रो अध्यायको 33वां श्लोकमा हिजो हामीले विश्राम गरेको थियौँ। के भन्नुहुन्छ भगवान श्री कृष्ण, हेर्नुहोस्। सदृशं चेष्टते स्वस्य प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। योभन्दा पहिलेको श्लोक एत्वे तदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढास्तान् विद्धि नष्टान चेतसः। यो जुन 31 र 32 श्लोक, यो दुईटा श्लोकमा भगवान आफ्नो मतलाई पुष्ट गर्दै हुनुहुन्छ। मैले हिजो हजुरहरूलाई भगवान श्री कृष्णको मतको विषयमा बोलिरहेको थिएँ। हेर्नुहोस्, भगवानले 31वां श्लोकमा के भन्नुभएको थियो? जो अत्यन्त श्रद्धावन्त छ, यो अध्यात्म हुन त सम्पूर्ण जगतमा हो, तर विशेष गरेर अध्यात्म जगतमा श्रद्धा चाहिन्छै चाहिन्छ। तर श्रद्धा प्रारम्भमा अन्धो नहोस्। अन्धश्रद्धाले कोही कोही बेला हामीलाई पाखण्डतिर लैजान्छ। हाम्रो श्रद्धामा आँखा होस्, हाम्रो श्रद्धामा विवेक होस्। तसर्थ यदि हाम्रो श्रद्धामा विवेक छ भने अनि श्रद्धा त हुनु पर्दछ। र भगवानले दुईटा शब्द प्रयोग गर्नुभएको थियो, श्रद्धावन्त अनसूयन्त। फेरि एकपल्ट याद गर्नुहोस्, धेरै बेरसम्म मैले अनसूयन्त शब्दको अर्थ निवेदन गरेको थिएँ। अनसूयन्त माने दोष दृष्टिले रहित। के दोष दृष्टि भन्दा परात्पर अखिलेश्वर पूर्ण ब्रह्म सच्चिदानन्द घन अनन्त कोटि ब्रह्माण्ड नायक ईश्वरहरूका पनि ईश्वर परम योगेश्वर भगवान श्री कृष्णलाई जसले सामान्य मान्छे मान्दछ, यसलाई दोष दृष्टि भनिन्छ। हजुरहरूको पासमा यदि अक्षरातीत अर्थबोधिनी टीका नाम गरेको यदि भगवद् गीता जसको अनुवाद परमात्माले मबाट गराउनु भयो, यदि त्यो गीता छ भने तल मैले टिप्पणीमा तल लेखिदिएको छु दुईटा महाभारतको श्लोकहरू हिजो मैले हजुरहरूलाई निवेदन गरिसकेको छु। भगवानलाई जसले मानव मान्दछ, यो अत्यन्त घोर यो दोष दृष्टि हो। र यहाँसम्म महाभारतकारले भन्नुहुन्छ कि जसले भगवानलाई मानव मात्र मान्दछ त्यो व्यक्तिको भक्तहरूले त्यो व्यक्तिलाई हेर्दा पनि नहेर्नु। अब हेर्दा पनि नहेर्नुको अर्थ आँखा त पर्छै पर्छ काहीँ न काहीँ, तर भगवानको अर्थ हो त्यसलाई प्रतिकार गर्नु, इग्नोर गर्नु, उपेक्षा गर्नु। जस्तो बाटोमा हिँड्दा हिँड्दा हामीलाई कुनै वस्तु चाहिएन भने त्यसलाई हामी उपेक्षा गर्दछौँ, चलो त्यो जस्तै राम्रो चिज भए तापनि। त्यसकारणले शिव पुराणको उदाहरण दिएर मैले हजुरहरूलाई निवेदन गरेको थिएँ, जसले परमात्मालाई मानव मान्दछ श्री कृष्णलाई, त्यो दोष दृष्टिवाला हो। त्यस्ता व्यक्तिको भक्तहरूले सङ्गत गर्ने त कुरै छैन, त्यो व्यक्तिलाई हेर्न पनि ठिक छैन भन्नुभएको छ। तर दोष दृष्टिले रहित भएको श्रद्धावन्त व्यक्तिले, यस्ता खालका मानवहरूले जुन कर्मको नित्य अनुष्ठान गर्दछन्, भगवानले बताउनु भएको जुन मत छ, त्यो कुन मत छ भगवानले बताउनु भएको भन्दा योभन्दा माथिल्लो श्लोक 30 नम्बरको जुन श्लोक हो त्यो भगवानको मत हो। भगवानको मत के छ भने निराशी आशा रहित भएर, ममता रहित भएर, सन्ताप रहित भएर सम्पूर्ण कर्महरूलाई परमात्मामा स्मरण गर्दै, समर्पण गर्दै, अध्यात्म चित्तले संयुक्त भएर त्यो कर्म गर्नु, त्यो कर्ममा लाग्नु।
जस्तो यो 30वां श्लोकमा अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमीले यो प्रकारको क्याटेगोरीमा यो प्रकारको योग्यताले संयुक्त भएर तिमीले युद्धरूपी कर्तव्य कर्म गर, यो मेरो मत हो। र तल भन्नुहुन्छ भगवानले 31वामा, यो मतलाई जसले अनुष्ठान गर्दछ, अनुसरण गर्दछ। अब मतलाई अनुसरणको अर्थ के हो भने निश्चित रूपमा त्यसलाई स्वीकार गर्दछ, मानसिक रूपले पनि स्वीकार गर्दछ र शारीरिक रूपले, ऐन्द्रिक रूपले पनि स्वीकार गर्दछ। त्यो व्यक्ति त श्रद्धावान नभइकन उसले स्वीकारै गर्दैन। परमात्माले भनेको कुरो पक्का साँचो हो भनेर उसले अनसुयन्त भएर, दोष दृष्टिले रहित भएर नै उसले स्वीकार गर्दछ। त्यो व्यक्तिले, भगवानको मतलाई स्वीकार गर्ने व्यक्तिले कर्म गर्दा गर्दै पनि कर्मबाट, यानि कर्मको बन्धनबाट ऊ मुक्त हुन्छ। मैले महावीरजीको उदाहरण दिएर भनिरहेको थिएँ, जसलाई 1000 वर्षसम्म आफ्ना अनन्त अनन्त कर्मका बन्धनहरूलाई काट्न समय लाग्यो, अनन्त तपस्या, अनन्त व्रत इत्यादि उपचारहरूद्वारा। त्यसको ठिक विपरीत, जसलाई व्यतिरेक भनिन्छ, त्यसको ठिक विपरीत श्लोक हो 32वां श्लोक, जसलाई हामीले हिजो उच्चारण गर्यौं कि जो व्यक्ति दोष दृष्टिले सहित भएर यो मेरो मतलाई अनुसरण गर्दैनन्, त्यस्ता खालको अचेतस, हामी नेपालीमा भन्दा यो अचेतन भन्छौँ नि हामी, जसको चित्त खिलेको छैन, जसको मन अझै पनि मायान्धकारले एकदम ढाकिएको छ, त्यस्तो अचेतस, तर जाने तापनि विमूढ व्यक्ति, धेरै कुरो जानेको छ उसले, तर जाने तापनि ऊ मूढ व्यक्ति छ। यस्तो मूढ व्यक्तिलाई नष्टान विद्धि, यसको त सर्वनाशै भएको हो भन्ने सम्झ भनेर भगवानले भन्नुभयो। अब आजको श्लोक हेर्नुहोस्। सदृशं चेष्टते स्वस्या प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सदृशं चेष्टते स्वस्याः प्रकृतेः ज्ञानवान् अपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। अब हेर्नुहोस्, सदृशं चेष्टते स्वस्याः प्रकृते ज्ञानवानपि भूतानि शब्दबाट अगाडि शब्द हामीले ल्याउँ। भूतानि माने समस्त प्राणीहरू, प्रकृतिम यान्ति सम्पूर्ण प्राणीहरू, यो संसारमा जति पनि प्राणीहरू छन् सबै आफ्नो आफ्नो स्वभावले चेष्टा गर्दछन्, आफ्नो आफ्नो स्वभावले उपलब्ध भएका हुन्छन् सबै प्राणीहरू। ज्ञानवान अपि, यसरी नै ज्ञानवान व्यक्ति पनि, ज्ञानी व्यक्ति पनि स्वस्याः आफ्नै प्रकृतेः प्रकृतिद्वारा प्रकृतिको सदृशम अनुसार चेष्टते चेष्टा गर्दछन्। निग्रह किम करिष्यति, यस सन्दर्भमा निग्रह भनेको दुराग्रह, हठले के गर्दछ। अब यस विषयमा अलिकति विचार विमर्श गरौँ हामी। सम्पूर्ण प्राणीहरू, संसारमा जति पनि यावन मात्र प्राणीहरू छन्, ती सम्पूर्ण प्राणीहरू आफ्नो आफ्नो स्वभावले वर्तन गर्दछन्। तपाई बाँदरलाई जति पनि सम्झाउनुहोस्, तर ऊ मदारीको हातबाट छुट्टिने बित्तिकै उछलकुद गर्न थाल्दछ। जसको जस्तो स्वभाव छ, हिन्दीमा नेपालीमा पनि भनिन्छ होला, साँपलाई जति दुध पिलाए तापनि त्यसले डङ्क मार्न त छोड्दैन, समय आउँदाखेरि उसले त डङ्क मार्छै मार्छ। त्यसले गर्दाखेरि साँपको दुध पिलाना भन्छन्। जस्तो कुनै दुष्ट प्रकृतिले युक्त भएको व्यक्तिलाई तपाईले धेरै माया गर्नुहुन्छ, नजदिक राख्नुहुन्छ। किन भन्दा दुष्ट प्रकृति भएको मान्छे, अत्यन्त स्वार्थी मान्छेले तपाईबाट जबसम्म स्वार्थ छ तबसम्म तपाईलाई म्याउ म्याउ गरेर बडा मिठा मिठा कुरा गरेर तपाईलाई फुरुक्क बनाइदिरहन्छ दुष्ट प्रकृति भएको मान्छे। त्यसकारणले कबीरले भन्नुहुन्छ, स्वार्थ लागि करही सब प्रीति। सायद कुनै अरू सन्तको होला, सारा संसारमा प्राय प्राय व्यक्तिहरू स्वार्थले नै सम्बन्ध बनाउँदछन्, स्वार्थले नै सब कुरो जोडिएको हुन्छ। अब आमा बाउले छोराछोरीको सेवा किन गर्दछन् भन्दा यो छोरा ठुलो भएर हामी बुढो भएपछि अनि यिनीहरूले हामीलाई रेखदेख गर्दछन्। जब हाम्रा हात खुट्टा चल्दैनन्, हाम्रो पासमा केही रहँदैन, त्यतिखेर यिनीहरूले हाम्रो सेवा गर्दछन् भन्ने एउटा भावनाले अब छोराछोरी पनि, विशेष गरेर छोराहरू आमा बाउलाई जतिखेर उनीहरूको स्वार्थ पुरा हुँदैन त्यतिखेर नयाँ नयाँ आश्वासनहरू दिन्छन्। हामी ठुलो हुन्छौँ, नोकरी चाकरी गर्छौँ, व्यापार बिजनेस गर्दछौँ, धन्दा गर्दछौँ र तपाईहरूलाई फेरि काम गर्नै दिँदैनौँ हामी। तपाईहरू एकदम सुखले बस्नु, आनन्दले बस्नु, राम्रो घर बनाइदिन्छौँ। बुहारी राम्रो ल्याएपछि आमाको पनि सासूको पनि गोडा थिच्छ, गोडा थिच्छ कि गला थिच्छ, त्यो त परिणामले बताउँदछ। तर स्वार्थ लागि करही सब प्रीति, सब स्वार्थले एक आपसको बन्धनमा बाँधिएको छ सबै कुरो। त्यसकारणले समस्त प्राणीहरू आफ्नो आफ्नो प्रकृति, यहाँ प्रकृतिको अर्थ हो स्वभाव। जस्तो संस्कृतमा एउटा शब्द छ, यथा प्रकृत्या मधुराम गवाम पयः। सन्तहरूको सत्संग कहिल्यै पनि व्यर्थ जाँदैन, त्यो सत्संगले हमेशा फाइदा गर्दछ। किन भन्दा त्यहाँ लेखेको छ कि जसरी गाईको दुध स्वभावले नै मिठो हुन्छ, यथा प्रकृत्या मधुराम गवाम पयः, गाईको दुध स्वभावले नै स्वादिष्ट हुन्छ, मिठो हुन्छ। त्यसरी नै साधुको सत्संग पनि स्वादिष्ट, मिठो, मधुर हुन्छ। त प्रकृति शब्दको अर्थ हो स्वभाव। सम्पूर्ण जगत आफ्नो स्वभावले बाँच्दछ। तपाई अब गर्मी सुरु भइसक्यो, अब गर्मीमा मच्छर आउन थाल्दछ। हेर्नुहोस्, मच्छरको आफ्नो एउटा स्वभाव छ, कहिले पनि मच्छरले टोक्नुभन्दा पहिले सूचना दिन्छ। तपाई चाहे घोर निद्रामा हुनुहोस्, जाग्दै हुनुहोस्, कानको छेउमा आएर मच्छरले आवाज गरेपछि मात्र उसले डङ्क मार्दछ। उसले भन्दछ, म अब आइसके, तपाईहरूलाई प्रतिकार गर्नु छ भने गर्नुहोस्, न म आधा थोपा खुन चुसेर जान्छु। त्यो स्वभाव हो उसको। ऊ घात गर्न जान्दैन। ऊ घात गर्नुभन्दा पहिले उसले बिरालोलाई हेर्नुहोस्, कुनै पनि पक्षीलाई मार्नु पर्दा ऊ घात गरेर मार्दछ, एकदम हेरेर दाउ छोपेर अनि झ्याप्पै पक्रिन्छ। सम्पूर्ण प्रकृतिको आफ्नो एउटा स्वभाव छ, यानि भुसुनादेखि लिएर ब्रह्मासम्म सम्पूर्ण यावन मात्र जति प्राणीहरू छन् उनीहरू आफ्नो स्वभावले वर्तन गर्दछन्, स्वभाव अनुसार चल्दछन्। भने ज्ञानी व्यक्तिहरू पनि त आफ्नो प्रकृतिमा नै उनीहरू आबद्ध हुन्छन्। ज्ञानी व्यक्तिहरू आफ्नै स्वभावमा उनीहरू अलमस्त हुन्छन्, ज्ञानी व्यक्तिहरू पनि। त्यसले गर्दा यसमा कसैले पनि कुनै पनि हठ गरेर हुँदैन। यानि अर्जुनलाई भगवान के भन्नुहुन्छ भन्दा अर्जुन पछि अगाडि गएर यसको यो कुरोको खुलासा हुन्छ कि तिमी स्वभावले नै क्षत्रिय हो। त्यसकारणले स्वभावले क्षत्रिय भएको हुनाले तिम्रो स्वभाव नै देश रक्षाको लागि हो, धर्मको रक्षाको लागि हो, संस्कृतिको जगेर्ना गर्नको लागि हो, मठ मन्दिर आदिको सुरक्षा गर्नका लागि तिम्रो स्वभाव हो। त्यसै कारणले त विश्वामित्रजी दशरथको छेउमा गएर भन्नुहुन्छ कि मेरो यज्ञको रक्षा गर्नका लागि राम लक्ष्मणलाई मसँग पठाउनुहोस्।
यद्यपि विश्वामित्र स्वयं पूर्ण समर्थ हुनुहुन्छ, क्षत्रिय वीर हुँदा पनि र ब्रह्मर्षि हुँदा पनि, सम्पूर्ण समर्थ हुँदा हुँदै पनि यो काम मेरो होइन, मेरो काम हो अध्यात्मको दीप प्रकट गर्ने, मेरो काम हो सात्विकताको प्रचार गर्ने, म ब्रह्मर्षि भइसकेँ, त्यसकारणले यो यज्ञको रक्षा गर्न रघुकुल शिरोमणि भगवान श्री रामलाई लिएर आउँछु, किनभने यो काम उहाँको। उहाँले विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार निज इच्छा निर्मित तनु माया गुण गोपार। भगवानले भन्नुभएकै छ म त रक्षाको लागि अवतरित हुन्छु। त्यसकारणले यसमा हठ गरेर हुँदैन, दुराग्रह गरेर हुँदैन, म यो गर्दिन म ऊ गर्दिन भन्दा हुँदैन। स्वभावले नै उसलाई खिचेर खिचेर बिस्तारो बिस्तारो उसलाई स्वभावले नै लिएर आउँदछ। त्यसमा कसैको हठ केही काम लाग्दैन। त्यसकारणले मान्छेहरूले जस्तो भगवानले अगाडि गएर भन्नुभयो, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश। भगवान भन्नुहुन्छ चार वर्ण मैले नै म जन्माएको हुँ। कसरी भन्दा गुण र कर्म, गुण भनेको स्वभाव, कर्म भनेको उसको जुन एक्सन हो, कर्म हो, यसको आधारमा यो मान्छे ब्राह्मण हुन सक्छ, यो मान्छे क्षत्रिय हुन सक्छ, यो मान्छे वैश्य हुन सक्दछ, यो मान्छे सेवा गर्नका लागि अत्यन्त निष्काम सेवा गरेर उदाहरण पेश गर्ने शूद्र हुन सक्दछ। चातुर्वर्ण्यम, चार वर्ण नै मया सृष्टम, मैले सृष्टि गरेको। त्यसकारणले निग्रह, निग्रहको अर्थ हो कि कसैले पनि आफ्नो त्यहाँ हठ गरेर हुँदैन। हेर्नुहोस्, एउटा यहाँ बहुत राम्रो भाव एउटा विवेचन गर्ने व्यक्तिहरूले लेख्नु भएको छ, हिन्दीमा छ, म हजुरहरूलाई पहिले त्यो हिन्दी सुनाएर अगाडि बढ्छु। प्रकृति के वश में न होने के लिए साधक को चाहिए कि वह किसी आदर्श को सामने रखकर कर्तव्य कर्म करे, है न। जिनका स्वभाव महान, शुद्ध एवं श्रेष्ठ है, उनकी क्रियाएं भी अपनी प्रकृति के अनुसार हुआ करती हैं। अब जबरदस्ती हट गरेर भएन, के हुन्छ भन्दाखेरि जसको स्वभाव महान छ, स्वभाव एउटा मान्छे हेर्नुहोस्, म यहाँ भारतमा हुँदाखेरि कुरो आयो, त्यस कारणले व्यावहारिक कुरो गर्दैछु। भारतमा हुँदाखेरि मेरा यहाँ भद्रावतीपुरी धामका शिष्यहरू थिए, जो शिष्यहरू पुलिस प्रशासनमा थिए। एकपल्ट म उनको अफिसमा गएर बस्दाखेरि कसैले केही भुल गर्यो होला र उहाँले राम्ररी हकार्नुभयो। हकार्दाखेरि उहाँले कोसिस गर्नुभयो, पहिले त उहाँलाई थाहा भएन, तर आज मेरो अफिसमा स्वयं गुरु महाराज आउनुभएको छ भनेपछि पछि उहाँलाई थाहा भयो कि मैले कतिवटा कुरो उच्चारण गर्नु हुँदैन भनेर। यही प्रकारले जब म नेपाल गएँ, नेपालमा तपाईँहरू सबैलाई थाहा छ, परम आदरणीय एउटा अत्यन्त एउटा मृदु स्वभावको धनी, हाम्रो राधाकृष्ण सेवा संस्थाको अत्यन्त हितकारी सेवक, पूर्व पुलिस एआइजी हाम्रो सुरेन्द्र बहादुर शाह, तपाईँहरू सबैले चिन्नुहुन्छ सरलाई। मसँग आबद्ध लगभग 15-20 वर्षदेखि आबद्ध हुनुहुन्छ होला हाम्रो श्री सुरेन्द्र सर। उहाँको धर्मपरायणा पत्नी करुणा म्याडम, दुवै छोराछोरीहरू बहुत भावपूर्वक मसँग आबद्ध हुनुहुन्छ। सुरेन्द्र सर जब मेरो पासमा आउनुभयो, मलाई लाग्छ त्यतिखेर प्राय एसपी हुनुहुन्थ्यो होला, एसपी, एसएसपी, पछि डिआइजी, पछि एआइजी, पछि रिटायर्ड हुनुभयो। मैले बार बार सोध्दथेँ, सर तपाईँ पुलिस प्रशासनमा हुनुहुन्छ, मैले कहिल्यै पनि तपाईँले अलिक जोरले बोलेको पनि सुन्दिनँ, तपाईँका शब्दमा नाम पनि अब सुरेन्द्र बहादुर शाह एउटा खानदानी भएको हुनाले त्यो उहाँको शब्द, उहाँको भाषा शैली पनि म विचित्र एकदम जोसँग बोल्दाखेरि एउटा पुलिस प्रशासन, किनभने हाम्रोमा प्राय भनिन्छ पुलिस र ड्राइभरको भाषा ठिक हुँदैन भनिन्छ। तपाईहरु ड्राइभरलाई गुरु त भन्नुहोस्, तर भाषा बिल्कुल खराब हुन्छ। म सोध्दथेँ बार बार भन्दा अनि सर त जवाब दिनुहुन्थ्यो, मुसुक्क हाँसेर चुप रहनुहुन्थ्यो। करुणा म्याडमले भन्नुहुन्थ्यो कि हाम्रो राजा धेरै बोल्न त बोल्नुहुन्न, तर उहाँले एकपल्ट रिसाएको प्रशासनले चाल पाएपछि त्यो पुरै महकमा थरथर हुन्छ। यसको अर्थ यो रहेछ कि यदि मान्छेमा स्वभाव छ भने एउटा वर्थलेस शब्द नबोल्दा पनि, एउटा बेकारका शब्द नबोल्दा पनि त्यो शब्दले प्रभाव त बहुत जबरजस्त बनाउँदो रहेछ। त्यसकारणले यहाँ यो टीकाकारले के भन्नुहुन्छ भने शुद्ध एवं श्रेष्ठ है, उनकी क्रियाएं भी अपनी प्रकृति के अनुसार हुआ करती हैं। जब जो मान्छेको स्वभाव महान छ, श्रेष्ठ स्वभाव छ भने त्यो मान्छेको प्रकृति पनि, प्रकृतिको अनुसारले उसको कर्म पनि त्यस्तै हुन्छ। तर जसको स्वभाव, जिनका स्वभाव अशुद्ध होता है, अब यहाँ अशुद्ध भनेर के लेखिएको छ भने राग द्वेषले युक्त भएको स्वभाव छ भने वह कर्म भी राग द्वेष से ही युक्त करता है। म सानो उदाहरण, मलाई अब दिमागमा आइहाल्यो, त्यसकारणले सानो उदाहरण दिन्छु, हामीले आफूले आफ्नै गिरेवानमा झाँकेर हेर्ने। जस्तो मानिलिनुहोस् म कथा गर्दैछु, एउटा कल्पना गर्नुहोस्। अघि हाम्रो भक्तहरू भन्दै हुनुहुन्छ, गुरुजी कोही कोही बेला हजुर उदाहरण बहुत दिनुहुन्छ र गीताका श्लोकहरू रहन्छन् भन्नुहुन्छ। क्षमा गर्नुहोला, उदाहरण यस कारणले दिनुपर्दछ, यो कुरो बुझ्नुहोस्, किनभने मेरो यो जुन श्रोतावृन्दमा एकदम प्रज्ञावान व्यक्तिहरू पनि तपाईहरू हुनुहुन्छ। जस्तो हाम्रो सुरेन्द्र सर, हाम्रो जर साहेब हुनुहुन्छ, नेत्र सर हुनुहुन्छ, हाम्रो अर्याल सरहरू हुनुहुन्छ, यस्ता विज्ञ विज्ञ व्यक्तिहरू तपाईहरू यसमा हुनुहुन्छ। म देख्दैछु धेरै अनुभवी व्यक्तिहरू हुनुहुन्छ। तर म यो फेसबुकको पटलमा हेर्दैछु, भर्खर जसको हृदयमा भर्खर बीज अंकुर मात्रै अलिअलि टुसा मात्रै पलाउँदैछ, भर्खर बीजको बपन मात्रै हुँदैछ। म कोसिस गर्दैछु, किनभने स्वभाव कस्तो छ मलाई थाहा छैन, किनभने स्वभाव थाहा हुनको लागि मसँग बस्नु पर्दछ या म उनीहरूसँग बस्नुपर्छ, यो असम्भव भएको कुरो हो यो। तर जो धर्ममा भर्खर घुँडा मात्रै टेकेर घुँडा सर्दैछ, भर्खर जसको जन्म हुँदैछ धर्मको यो सत्संग जगतमा, जसलाई केही पनि थाहा छैन, हामीले भर्खर सत्संग सुनेर ओहो यो खान नहुने कुरो रहेछ भनेर छोड्ने चेष्टा जसले गर्दैछ, ओहो यो काम गर्नु हुने रहेनछ भनेर जो त्यो काम नगर्नका लागि काम गरिराखे तापनि अब यो गर्नु हुँदैन, किनभने गुरुजी टाढा बसेर पनि देख्नु हुँदो रहेछ, गुरुजी टाढा बसेर पनि जान्नु हुँदो रहेछ भन्ने मनमा अलिअलि झझस्को पर्न थालेका यी भक्तहरूलाई विशेष फोकस गरेर म यी कुराहरू गर्दैछु। त्यसकारणले सानो उदाहरण म हजुरहरूलाई दिन्छु। एउटा स्वभाव कस्तो हुन्छ, जस्तो म कथा गर्दैछु, कथा गरिसकेपछि कथाका बीचमा पनि मसँग धेरै वर्षसम्म आबद्ध भएका कार्यकर्ताहरू पनि कोही कोही बेला बोल्दाखेरि कसैको छाती चिर्ने जस्तो शब्द बोलिदिन्छन्, अनि मलम मैले लगाउनु पर्छ। बहुत कोसिस गर्छन् उनीहरू, सत्संग छ, जानकार छन्, सब छ, तर स्वभाव बहुत विचित्र छ, किनभने जन्मजात स्वभाव हो यो। त्यसकारणले धेरै वर्ष सत्संग गर्दाखेरि पनि कोही कोही बेला फ्याट्टै मुखबाट शब्द यस्ता निस्किन्छन् कार्यकर्ताहरूको बीचमा जो मुटु छेड्ने शब्द, अनि त्यो मुटु छेड्ने शब्दले अर्कालाई दुःख हुन्छ। अर्को कुरो कोही कोही बेला के हुन्छ भने बोलेर होइन, एक्सनले देखाइदिन्छन्, म तपाईसँग नाराज छु, म तपाईँले गरेको कामदेखि प्रसन्न छुइनँ। किन प्रसन्न छुइनँ भन्दाखेरि यो समाजलाई हित हुने कुरो होस् या नहोस्, तर मलाई मन नपर्ने कुरो हो। यसले एक्सनले पनि देखाउँछ, अनि त्यो एक्सनले पनि अलिकति खल्लोपन ल्याउँदछ समाजमा। त्यो कुरो ध्यान राख्नुहोस्।
नभएदेखि एउटा गुरुको धेरै वर्षको सत्सङ्गले त जीवनमा स्वभाव परिवर्तन हुनुपर्ने हो, तर कतिखेप चाहँदा चाहँदै पनि हुँदैन। एक अर्को कुरो म एउटा बहुत सानो झझल्को दिन्छु तपाईहरुलाई। जस्तो कथा सकिएपछि मैले प्रसाद बाँड्दाखेरि तपाई प्रसाद मेरो हातमा दिनका लागि बस्नुभयो। बस्दाखेरि अब म त तपाईहरुले ध्यान दिनुभएको छ, म प्राय प्रसाद लिन आउने भक्तहरूको अनुहार म हेर्दिनँ। म त्यो आधा एक घण्टासम्म प्रसाद दिँदा भगवान नामको जप गरिरहेको हुन्छु। त्यसले गर्दा म हात मात्रै हेर्छु। हात हेर्दाखेरि जे मेरो हातमा प्रसाद आयो म त्यो प्रसाद त्यो भक्तलाई दिन्छु। तर त्यो मेरा हातमा प्रसाद दिने भक्तहरू म धेरैपल्ट विचार गर्दछु, उनीहरूले चिनेको, उनीहरूको आफ्नो अथवा समाजको अलिकति वरिष्ठ व्यक्ति आयो भने त्यो प्रसादमा राम्रो जो प्रसाद छ त्यो मेरो हातमा दिन्छ। अनि म यसो हेर्छु, हेरेपछि अनि मलाई थाहा हुन्छ, अनि मलाई मुसुमुसु हाँस उठ्छ। अनि हेर्नुहोस्, कथा जस्तो एउटा कृष्ण रस भर्खर पान गरेर हामी अहिलेसम्म कृष्ण रसले हाम्रो आत्मा छताछुल्ल भिजेको छ, अलिकति पनि ओभानो भएको छैन। त्यतिखेर पनि हाम्रा भक्तहरूमा बुद्धि यस्तो आउँदछ, यसलाई यो राम्रो फल दिउँ, यसलाई यो अलिकति बिग्रिन लागेको केरा दिउँ भन्ने यदि मनमा आउँछ भने यो के भएको हो? किनभने भक्तहरूको दृष्टिकोणमा एउटा समानता हुनुपर्दछ, एउटा भाव, ताकि प्रत्येक मान्छेलाई यस्तो लागोस् यो सत्संग समूहमा म जाँदैछु जहाँ यस्तो समूह छ जहाँ गरिब भन्दा गरिब, धनवान भन्दा धनवान, चाहे कुनै पनि वर्ग वर्णको व्यक्ति आओस्, यहाँ केही पनि भेदभाव हुँदैन। त्यस्तो खालको एउटा दिव्यताको प्रसारण त्यहाँबाट हुनुपर्छ। तर हाम्रो प्रसाद बाँड्दाखेरि, खीर बाँड्दाखेरि अथवा यी सब कुराले खल्लोपन ल्याउँदछ। तर किन यस्तो भयो भन्दा स्वभावले गर्दा। अब एउटा अर्को पनि कुरो ध्यान राख्नुहोस्, स्वभाव राम्रो कुलमा उत्पन्न भएर स्वभाव राम्रो हुन्छ भन्ने हुँदैन नि। काठमाडौँमा मेरो पासमा अब यो संसारले भनेको कुलको हिसाबले त धेरै निम्न कुलका व्यक्ति मेरो पासमा आउँछन्, मेरै पासमा आउँछन्, मेरै छेउमा आउँछन्, किनभने मेरो छेउमा कुनै पनि प्रकारको भेदभाव छैन, आउँछन्। तर स्वभाव यति राम्रो छ, उनीहरूको घरमा प्रत्येक दिन भगवानलाई भोग नलगाइकन खाँदै खाँदैनन् र उनीहरूको चुलामा, उनीहरू कुलमा एकदम निम्न कुलका छन्। मैले भन्न मलाई गाह्रो भइरहेछ यो शब्द, तर निम्न कुलका भए तापनि उनीहरूको साधु सन्तहरूको धर्मको सङ्गति गरेर उनीहरूको चुलामा कहिल्यै पनि अभक्ष पाक्दैन, प्याज लसुनसम्म पनि खाँदैनन्। बिहान लामो तिलक लगाएर गलामा आजीवन तुलसीको कण्ठी यदि चुट्यो भने तुलसीको अर्को कण्ठी उनेर अनि मात्रै पानी पिउँछन्। यस्तो स्वभाव छ। तर कोही कोही बेला हामी हेर्दछौँ कि कुल त ठुलो आफूलाई मान्दछन्, खानदान त आफूलाई धेरै ठुलो मान्दछन्, तर उनीहरूको जीवनको जुन दैनन्दिन हेर्ने हो भने यति घिनलाग्दो हुन्छ, उनीहरूको घरमा गएर पानी त्यो बर्तनमा त्यो बासनमा पानी पिउन पनि गाह्रो हुन्छ। किन यस्तो भयो भन्दा यसका दुईटा कारणहरू छन्। एउटा, कुनै दिन सत्सङ्ग पाउँदै पाएनन्। घरमा पूजापाठ त धेरै हुन्छ, ब्राह्मण आउँछन्, हरिओम तत्सतहरू गरेर जान्छन्, तर कुनै सज्जन व्यक्तिको साधु सन्तको सत्सङ्ग यिनीहरूले पाएको छैन। एउटा, अथवा त सत्सङ्ग पाए तापनि आफ्नो कुल खानदानको अहंकारले गर्दा नै हामी त ठिक छौँ, त्यसले गर्दा आफ्नो जीवनमा कहिल्यै पनि सुधार आउँदैन। अघि कोही कोही बेला म भक्तहरूसँग भन्छु नि, भन्दाखेरि हामी परमात्मालाई फुल चढाउँदाखेरि एकदम राम्रो फुल चढाउँछौँ, फल चढाउँदाखेरि एकदम राम्रो फल चढाउँदछौँ। अघि किन भन्दाखेरि परमात्मा भनेको सर्वश्रेष्ठ हुनुहुन्छ, त्यसकारणले बेस्ट कुरो परमात्मालाई र सद्गुरुलाई दिनुपर्दछ, हो कि होइन? जस्तो कुनै दिन म हजुरहरूको मेहमान छु अथवा म जस्तो कोही सन्त मेहमान छन्, कोही वरिष्ठ व्यक्ति तपाईहरूको घरमा मेहमान हुनुहुन्छ, भोजन गर्नका लागि आउँदै हुनुहुन्छ भने यदि आधा घण्टा लेट भयो भने घरका मान्छेहरूले खाइपिसकेर मलाई भोजन राखेको हुन्छ त? हुँदैन नि। आज गुरु महाराज घरमा आउनुहुन्छ, साना नानीहरू छन् भने खाजाहरू दिएर, तर आज पहिले गुरु महाराजले भोजन गरेपछि, पहिले मेहमान, वरिष्ठ मेहमानहरूले प्रसाद ग्रहण गरेपछि मात्र अनि घरका वरिष्ठ व्यक्तिहरूले भोजन गर्नुहुन्छ। त्यसरी नै तर यो सबै प्रक्रियाहरूमा तपाई मान्छेलाई हेरेर चाल पाउनुहुन्छ, यो मान्छेको बोली कस्तो छ, यो मान्छेको बडी ल्याङ्ग्वेज कस्तो छ, यो मान्छेको हेराइ कस्तो छ, यो मान्छेको बातचित गर्ने तरिका कस्तो छ, यो मान्छेको हामीले स्थित प्रज्ञामा सुन्यौँ नि, किमासीत व्रजेत किम, स्थित प्रज्ञा कसरी बस्दछ, कसरी हिँड्दछ, यो सब कुरो केले हुन्छ? स्वभावले हुन्छ। आउनुहोस् अर्को श्लोक प्रारम्भ गरौँ। बस यिनै प्रसङ्गहरू अगाडि आउँदैछन्। आफ्नो स्वभावलाई शुद्ध गर्ने उपाय के हो? इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। तौ ह्यस्य परिपन्थि। इन्द्रियस्य इन्द्रियस्य अर्थे रागद्वेषौ व्यवस्थितौ तयोः न वशम आगच्छेत् तौ हि अस्य परिपन्थिनौ। बहुत सुन्दर श्लोक छ। इन्द्रियस्य, अर्को पनि शब्द छ, इन्द्रियस्य इन्द्रियस्य अर्थे रागद्वेषौ व्यवस्थितौ तयोः न वशम आगच्छेत् तौ हि अस्य परिपन्थिनौ। बहुत सुन्दर श्लोक छ, ध्यान दिएर सुन्नुहोस्। यो सारा कयानात यो सब कसरी चल्दछ भन्दा पहिले शब्दार्थ गरौँ। इन्द्रियस्य इन्द्रियस्य अर्थे, इन्द्रिय इन्द्रियको अर्थमा, एउटा त इन्द्रिय भयो। इन्द्रिय कुन? हामीले पढेका छौँ इन्द्रियहरू। इन्द्रियहरू 10वटा इन्द्रियहरू छन्, बाहिरका 10वटा इन्द्रियहरू छन्। 10वटालाई दुई भाग बनाउनुहोस्, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय। कर्मेन्द्रिय भनेको वाक, मुख, पाणी, हात, पाद, गोडा, उपस्थ, पायु, मूत्र इन्द्रिय र अनि मल इन्द्रिय। 5वटा कर्मेन्द्रिय भए। 5वटा ज्ञानेन्द्रिय, श्रवण, त्वचा, श्रवण, त्वचा, नेत्र, रसना अनि नासिका, यी 10वटा इन्द्रियहरू भए। मन, चित्त, बुद्धि, अहंकार यी भित्रका इन्द्रियहरू हुन्। यसलाई अन्तःकरण भनिन्छ, त्यसलाई बाह्यकरण भनिन्छ। इन्द्रियस्य इन्द्रियस्य अर्थे, एउटा इन्द्रिय शब्दको अर्थ हो यी इन्द्रियहरू। अर्को इन्द्रियको अर्थमा, इन्द्रियको अर्थमा भनेको विषयमा, हामीले विषयका पनि कुरा गरेका छौँ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी विषयहरू। जस्तो कानको विषय के हो? शब्द। आँखाको विषय के हो? रूप। जिब्रोको विषय के हो? रस। नाकको विषय के हो? गन्ध। र चमडीको विषय के हो? स्पर्श। शब्द, स्पर्श, रूप, रस अनि गन्ध, यी विषयहरू। इन्द्रियहरू, इन्द्रियका विषयमा के हुन्छ भने रागद्वेषौ व्यवस्थितौ। मनुष्यभित्र भएको राग र द्वेषको अनुसारले व्यवस्थामा अनुकूलता र प्रतिकूलतालाई लिएर स्थित हुन्छन्। मतलब के हो? पहिले अर्थ लगाइसक्नु। तयो हो ती दुवैको, भने राग र द्वेषको वशम न आगच्छेत, राग र द्वेषको वशमा पर्नु हुँदैन। हि किनकि तौ भनेको ती दुवै अस्य यो धर्मको मार्गमा, पारमार्थिक मार्गमा, साधनाको मार्गमा, कर्म योगको यो दिव्य मार्गमा परिपन्थिनौ, राग र द्वेष परिपन्थी हुन्। परिपन्थीको अर्थ हो शत्रु, यिनीहरू शत्रु हुन् यिनीहरू। अब यसको अर्थ हेरौँ। हेर्नुहोस् के छ कुरो भन्दाखेरि इन्द्रियले इन्द्रियका विषयमा जे पनि कुरो उनीहरू गर्दछन् त्यसको आधार के हो भने राग र द्वेष आधार हो। यानि जो प्रकृतिको वशमा छ, जो स्वभावको वशमा छ, जसले विगत श्लोकहरूमा हामीले कुरो जानिसकेका छौँ, पढालिखा त छ तर ऊ अझै पनि आफ्नो मनकै वशमा छ। त्यसकारणले प्राणनाथजीले भन्नुभयो नि, मन के मते न चालिए मन के मते अनेक। त्यसकारणले राग र द्वेषलाई मध्यमा राखेर उनीहरूमा त्यो कुन राम्रो हो कुन नराम्रो हो भन्ने कुरोलाई उनीहरू त्यसलाई अनुकूल र प्रतिकूल बनाउँछन्। कसरी? एउटा उदाहरण दिएर सम्झिनुहोस्। जस्तो राग र द्वेष कसरी हुन्छ? राग र द्वेष त बुझ्नुभयो नि। राग भनेको हामीलाई भित्र मन पर्ने, द्वेष भनेको मन नपर्ने। अब के मन पर्छ र के मन पर्दैन भन्ने कुरो त्यो विषयद्वारा हुँदैन। जस्तो उदाहरणको लागि अहिले गुजरातमा प्रचण्ड प्रखर गर्मी छ, प्रचण्ड। अब पानी आउने तयारी हुँदैछ। हिजो आकाशमा, किनभने राति म छतमा विश्राम गर्दछु, रातभरि ताराहरू थुप्रो स्पष्ट देखिन्छ। हिजोदेखि तारा कम देखिन थाले र अब गुजरातमा मानसुनको आगमन हुँदैछ जस्तो छ। बिजुलीहरू पनि कौधन थालिसकेका थिए। अघि प्रचण्ड गर्मी छ। अब यो हेर्नुहोस् कसरी परिस्थिति हुन्छ भन्दा, अब प्रचण्ड गर्मीमा हामीले के चाहन्छौँ भन्दा शीतलता होस् भन्ने चाहन्छौँ। तर जहाँ आज पनि म सिक्किमको सोरेङतिर जान्छु, त्यतातिर एकदम जाडो हुन्छ। क्यानाडाको एकदम मतलब उत्तर पूर्वी भागमा एकदम भयङ्कर गर्मी समयमा पनि हिउँ पर्छ त्यहाँनिर। प्रत्येक वर्ष हस्पिटलमा उम्लाहरू काट्नेहरू मान्छेहरूको सङ्ख्या हुन्छ त्यहाँनिर। किनभने कोही कोही बेला बिर्सेर जाडो महिनामा हात बाहिर राख्यो भने विदिन 5 मिनटमा हात शून्य भइहाल्छ, त्यस्तो खालको त्यहाँ जाडो हुन्छ। अब हामी कुनै पनि कुरोलाई एक्सेप्ट गर्छौँ अथवा इग्नोर गर्दछौँ, त्यो केले भन्दा राग र द्वेषले गर्दछौँ। जस्तो उदाहरण, म यसलाई अर्को पनि उदाहरण दिउँ। पानी, अब किसानले जमिन तयार गर्यो, जमिन तयार गरेर अब बिउ फ्याँक्यो, बिउ फ्याँकेपछि अब धान रोप्ने अलग प्रक्रिया हुन्छ, गहुँ आदि रोप्ने अलग प्रक्रिया हुन्छ। तर किसानले आफ्नो हार्भेस्ट अब तयार गर्न थालेपछि उसले के चाहन्छ भन्दा अब बादलबाट पानी बर्स्योस्। बार बार ऊ यज्ञ गर्दछ, हवन गर्दछ, प्रार्थना गर्दछ। पानी आउन अलिक ढिलो भयो भने प्रार्थना गर्न थाल्छ ऊ पानी आओस् भनेर। किनभने उसको आफ्नो जुन एउटा कार्य जगत छ त्यसले गर्दा उसलाई पानी चाहिएको छ। सेम टाइम कुम्हाले, जो प्रजापति जसलाई भनिन्छ, माटोको गाग्रो बनाउने मान्छेले अथवा ईँटहरू बनाउने मान्छेले माटोको गाग्रो अथवा इँटाहरू बनाएर भट्टी बनाएर त्यसमा उनीहरू त्यो गाग्रोहरूलाई सेक्दै हुन्छन् र उनीहरू के प्रार्थना गर्छन् भने, हे भगवान, 7 दिन पानी नपर्दै हुन्थ्यो, 7 दिनमा त यी घडाहरू यी मटकाहरू एकदम राम्रा हुन्छन् अनि म बजारमा लगेर बेच्न सक्दछु। सेम टाइम किसानहरूको लागि पानी पर्नु उनीहरूका लागि राम्रो छ भने प्रजापतिका लागि पानी नपर्नु उनीहरूका लागि राम्रो हुन्छ, कुमालेहरूको लागि। अब हेर्नुहोस् त, एउटै समयमा एउटा विषयमा एउटालाई राग छ भने एउटा विषयमा एउटालाई द्वेष छ। पानी पर्नु किसानलाई राग भयो, पानी पर्नु, त्यो पानी पर्नु चाहिँ कुमालेलाई द्वेष भयो। अब पानी नपर्नु किसानहरूका लागि द्वेष भयो, पानी नपर्नु त्यो प्रजापतिहरूको लागि राग भयो त्यो। त्यसकारणले इन्द्रियका विषयहरू जो प्रयोग हुन्छन्, जसबाट मान्छे पाप र धर्म गर्दछ, संसारका क्रियाकलापहरू गर्दछन्, तर यी सम्पूर्ण क्रियाकलापमा सामान्य व्यक्ति राग र द्वेषलाई सम्बन्धमा राखेर काम गर्दछ। जहाँ पनि राग र द्वेष हुन्छ। हेर्नुहोस्, तपाईँको आफ्नो बच्चालाई अलिकति ठेस लाग्यो, भित्र चिसो हुन्छ। सेम टाइम अर्काको बच्चालाई लागेको छ भने तपाईँमा मानवता छ, अलिकति भित्र दुख्छ, तर तपाईँको आफ्नो बच्चालाई जसरी हुन्छ त्यसरी दुख्दैन भित्र। यो स्वभाव हो, कारण राग र द्वेष मूलमा छन्। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ, बहुत सुन्दर, यी शत्रु हुन्। कसका लागि शत्रु हुन् भन्दा जो यो मार्गमा, कर्मयोगको मार्गमा जो निस्किन अगाडि बढ्दछ, राग र द्वेष शत्रु हुन्। त्यसकारणले यसका वशमा नपर्नु। अब हेर्नुहोस्, कर्मयोग गर्नुको अर्थ के हो भन्दा राग पनि छैन, द्वेष पनि छैन। बस मैले त कर्म गर्नु छ, मलाई स्वधर्मले जे दिएको छ, मलाई शास्त्रले जे अराएको छ, म परम्पराबाट विशुद्ध, परम्पराबाट अशुद्ध पनि आउँछ, तर एउटा विशुद्ध दिव्य परम्पराबाट मैले जे पाएको छु त्यो मैले कर्म गर्नुपर्छ। कर्मको कुनै पनि प्रकारको लेस मात्र रत्तीभर पनि मलाई अपेक्षा छैन। त्यसो हुँदा के हुन्छ, कोही कोही बेला कर्म गर्दै जाँदा हामीबाट भुल भइहाल्यो भने पनि त्यो भुल क्षमाको लागि योग्य हुन्छ। तर राग र द्वेषको परवश भएर हामीबाट भुल भइहाल्यो भने त्यो भुल त हामीले भोग्नै पर्छ, किन हामी जानकार भएर त्यो भुल गरेका छौँ। यी कुराहरूलाई अगाडि श्री कृष्णले अगाडि अझै यसलाई राम्ररी मिलाएर यसलाई भगवान श्री कृष्ण भन्नुहुन्छ। आउनुहोस् अगाडिको श्लोक हेरौँ, बहुत सुन्दर श्लोक छ। यो पनि श्रीमद् भगवद् गीताका सुप्रसिद्ध श्लोकहरूमध्ये एउटा श्लोक हो। हामी श्लोकलाई श्रवण गरौँ पहिले। श्लोक नम्बर 35। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। श्रेयान् स्वधर्मः विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्म भयावह। सुन्दर श्लोक छ, हेर्नुहोस्। श्रेयान स्वधर्म विगुणः परधर्मात् स्वनुष्ठितात्। स्वनुष्ठितात्, त्यहाँबाट अर्थ सुरु गरौँ। के गर्नुहुन्छ हामीले, के गर्नु हुँदैन। अब त्यो जुन अहिले हामीले श्लोक पुरा गरेर आयौँ, 34वां श्लोक, भगवानले भन्नुभयो राग र द्वेष इन्द्रियका विषयहरू त आपसमा चेष्टाहरू गर्दछन् नै, तर इन्द्रियका विषयहरू सापेक्ष र निरपेक्ष कहिले हुन्छन् भन्दा राग र द्वेषले गर्दा। कसैप्रति हाम्रो राग छ, कसैप्रति द्वेष छ। तर अब सामान्य व्यक्तिलाई त थाहा छैन राग द्वेषको परवश भएर मेरो कर्म बिग्रिँदैछ भन्ने कुरो त उसलाई थाहा छैन। त्यसकारणले मैले कुन गर्न हुन्छ गर्न हुँदैन यो कसरी जान्ने भन्दा यो श्लोक हामी सुनौ राम्ररी। स्व अनुष्ठितात्, स्वनुष्ठितात्, राम्ररी आचरणमा ल्याइएको, राम्ररी आचरणमा ल्याइएको, परधर्मात् अर्काको धर्मभन्दा, विगुणः विगुणः विगतः जसमा गुण बिल्कुल छैनन्, विगुणः, स्वधर्म स्वधर्म श्रेयान अत्यन्त उत्तम छ। तर किनभने स्वधर्मे निधनम श्रेयः, स्वधर्मे भनेको आफ्नो धर्ममा, निधनम भनेको मर्नु पनि, श्रेयः भनेको श्रेष्ठ हुन्छ। आफ्नो धर्ममा आफ्नो धर्मको आचरण गर्दा गर्दै त्यो धर्ममा मर्नु पनि श्रेष्ठ हुन्छ। तर परधर्म भयावह भयंकर हुन्छ, भय दिनेवाला हुन्छ। अब यसलाई अलिकति विश्लेषण गरौँ। बहुत राम्ररी आचरणमा ल्याइएको अर्काको धर्म भनेको हाम्रो स्वभावदेखि अतिरिक्त जुन अर्काको जुन धर्म छ, यहाँ धर्म शब्दको अर्थ सम्प्रदायसँग छैन नि, यहाँ धर्म शब्दको अर्थ छ कर्तव्य कर्म, ड्युटी, एज ए ड्युटी। गुजरातीमा त बहुत शब्द प्रयोग हुन्छ, तमे तमारो धर्म बजाओ, यानि तिमी तिम्रो धर्मको पालन गर। अनि सबै व्यक्तिले आफ्नो आफ्नो धर्मको, आफ्नो आफ्नो नित्य नियमको, आफ्नो आफ्नो ड्युटीको पालन राम्ररी गर्नु हो भने कहिल्यै पनि केही तकलिफै हुँदैन, जगत एकदम राम्रो भइहाल्छ। सबैले आफ्नो आफ्नो यदि धर्म अपनाउनु हो भने, हो कि सबैले आफ्नो काम गर्ने हो भने केही तकलिफ हुन्छ? घरमा पनि यदि बिमार छैन, रुग्णावस्था छैन, हलनचलन गर्न सक्ने शक्ति छ भने सबैले आफ्नो आफ्नो काम जतिसम्म हुन्छ त्यतिसम्म आफ्नो आफ्नो काम गर्यो भने काम हल्का भइहाल्छ नि। प्राय गरेर विदेशमा के नियम छ भन्दा घरमा जतिजना पनि 16 वर्षभन्दा माथिका छन् सबैले यथायोग्य रूपमा नोकरी गर्न जान्छन्। सबैले नोकरी गर्नुपर्छ, किनभने नभएदेखि त्यहाँको खर्चै पुरा हुँदैन। तर नोकरी गर्न गएपछि प्राय प्राय त्यहाँको प्रभावमा जोडिएका व्यक्तिहरूले घर आएर पनि सबै काम मिलेर गर्दछन्। उदाहरणको लागि भोजन तयार गर्नु पर्यो भने साग सुधार्न श्रीमानजी बस्नुहुन्छ भने आटा गुन्न देवी लाग्दछिन्। माने हर कुरोमा तपाईहरुलाई भन्दा अप्ठ्यारो लाग्दो होला, तर मैले 25 वर्षदेखि यो दृश्य देखेको छु। जुन घरमा सुख छ, जुन घरमा शान्ति छ, जुन घरमा एउटा प्रेमको वातावरण छ, त्यो घरमा मैले देखेको छु श्रीमती भाँडा मस्काउँछिन्, धारा चलिरहेको हुन्छ, श्रीमानले त्यो भाँडालाई पानीले धोएर सुकाउनका लागि राखिदिन्छ। मतलब हर कुरोमा नै यो काम म गर्छु, तिमी चिन्ता नगर। अब त्यहाँनिर भ्याक्युम लगाउने कुरो हुन्छ, श्रीमतीले हातमा झाडन लिएर झाडफुक गर्न थालिन् भने श्रीमान भ्याक्युम लिएर उनी भ्याक्युम गर्न थाल्छन्। मतलब हर प्रकारका क्रियाहरूमा एक आपसमा सघाएर गर्दा घरको काम बोझिल हुँदैन। तर हाम्रातिरबाट गएका, भर्खर गएका मान्छेहरूमा इगो छ, खास गरेर पुरुषहरूमा बहुत इगो छ। त्यसले गर्दा यो अमुक काम म गर्दिन, यो काम म गर्दिन भन्न अनि सोफामा बसी बसिकन पानी ल्याउ त, चिया ल्याउ त भन्ने चलन छ। अनि मैले क्या देखेको छु, ती देवी त बिचरा उठेर पानी पनि दिन्छन्, चिया, तर नानीहरू अलिक ठुला भएपछि नानीहरूले भनेको सुनेको छु, बाउले सोफामा बसेर भन्छन् पानी लिएर आऊ त भन्दा अनि नानीहरूले भन्छन् no daddy, it is your duty. आमा तपाईँ बसेर तपाईँको सो हेर्दै हुनुहुन्छ, हेर्नुहोस्, तपाईँ गएर पानी कमसेकम उठेर जाँदाखेरि 10 कदम तपाईँ हिँड्नुहुन्छ, तपाईँको बडीको लागि राम्रो भनेर नानीहरूले सिकाउन थाल्छन् बाबुआमालाई कि नै आफ्नो काम आफू गर। मतलब हर व्यक्तिले आफ्नो काम जति हुन सक्छ आफूले गर्यो भने राम्रो कुरो हुन्छ। हिजो फोन आउँदाखेरि, हाम्रो मिराजीको फोन आउँदाखेरि म मेरो अलिकति काम गर्दै थिएँ। के गर्दै हुनुहुन्छ गुरुजी हस्याङ पस्याङ भन्दा म अलिकति मेरो काम छ। के काम भन्न, अनि अब सबै कुरो त भन्न हुँदैन, तर मेरा अब पुरानो भक्त भनिदिइहालेँ मैले। भन्दाखेरि अनि यो काम हजुरले, यो काम मेरो हो, मैले गर्नुपर्छ। म भले यहाँको पीठाधीश हुँ, डजन्ट म्याटर पीठाधीश, मेरो काम मैले गर्नुपर्दछ। त्यसकारणले यहाँ जुन धर्म शब्द जुन प्रयोग गरेको छ, यो धर्म तिलक चन्दन लगाउने धर्म होइन। यो धर्म भनेको बिहान बसेर पलेठी मारेर पाठ गर्नका लागि बताइएको धर्म होइन। यो धर्म हो ड्युटी, फर्ज। सबैले आफ्नो फर्ज अदा गर्ने हो भने समाज, सोसाइटी, देश, विश्व अत्यन्त रमणीय हुन्छ। त्यसकारणले भगवानले भन्नुहुन्छ, अर्जुन, अर्काको राम्रो देखेर, जस्तो हिजो आजको दृष्टिकोणमा प्राय प्राय हाम्रो चलन अर्काको हेरेर सिक्ने चलन छ। त्यसकारणले नेपालमा, भारतमा, यो एरियामा नियमहरू केही पनि छैन, कानुनहरू त्यस्तो धेरै केही छैन। त्यसकारणले प्राय प्राय पश्चिमी जगतको सभ्यतालाई अन्धानुकरण हाम्रो मान्छेहरूले गर्दैछन्। जस्तो शरीरमा कपडा लाउने चलनमा हेर्नुहोस्, हाम्रो प्राय प्राय केटी मान्छेहरूले अत्यन्त अन्धानुकरण गरेर विदेशीहरूको कपडा लाउने चलन छ। त्यसरी नै खानपिनमा पनि फास्ट फुडहरू धेरै आउन थाल्यो। अब अहिले कोरोना भाइरसमा फास्ट फुडलाई एकदम नखानु भनिरहेछ। ध्यान राख्नुहोस्, जुन ठाउँमा जो व्यक्ति हुन्छ त्यो ठाउँको लुगा लगाउने, त्यो ठाउँको भोजन प्रसाद, त्यो ठाउँको रहन सहन, यो सबै प्रकृतिले निर्माण गरेको हुन्छ। तर त्यसदेखि अन्यथा हामीले आचरण गर्यौँ भने अनि हामीलाई रोग व्याधि आदिले सताउन थाल्दछ। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, अर्काको देखासेखी नगर, तिमी आफूले आफूलाई अनुभव गर। नो थाइ सेल्फ। तिमीले आफूले आफूलाई अनुभव गर, तिमी को हौ, तिम्रोमा क्यापेसिटी कति छ, तिमीलाई भगवानले के को लागि बनाउनु भएको छ, तिम्रो स्वभावले तिमीलाई कतातिर दौडाउँदैछ, स्वभावले कतातिर लाँदैछ, यो कुरालाई राम्ररी अनुभव गरेर अनि तिम्रो जुन खालको स्वभाव छ, ब्राह्मणको स्वभाव छ, तिमी ब्राह्मण जस्तो बन। तिम्रोमा स्वभाव छ क्षत्रिय यानि वीरताको स्वभाव छ, तिमी वीरताको स्वभावमा जाऊ। तिम्रो कुन खालको स्वभाव छ? र भगवान भन्नुहुन्छ, तिम्रो ओन आफ्नो स्वभाव अनुसार तिमीले काम गर्यौ भने हे अर्जुन, त्यसले श्रेय दिन्छ। श्रेय शब्दको अर्थ हो कल्याण गरिदिन्छ। कठोपनिषदमा विशेष गरेर यमराजले ब्रह्म ज्ञानको उपदेश ऋषि कुमार नचिकेतालाई गर्दाखेरि दुईटा शब्दको खास प्रयोग गर्नुभएको छ कठोपनिषदमा, श्रेय र प्रेय। प्रेय भनेको खालि बाहिरबाट राम्रो लाग्ने कुरो, श्रेय भनेको भगवद् गीतामा जसलाई प्रसाद शब्दको प्रयोग गरेको छ, त्यो प्रसाद शब्दलाई श्रेय भनेको छ, भित्रको कल्याण। श्री कृष्ण भन्नुहुन्छ, जसले स्वधर्मको आचरण गर्दछ, त्यो स्वधर्मको आचरण गर्ने व्यक्तिलाई एज ए ड्युटी, तपाईले राम्रो आफ्नो आचरण गर्दै जानुभयो भने त्यो जति गर्दै जानुहुन्छ त्यति आनन्द प्राप्त हुँदै जान्छ, त्यति आनन्द भित्रबाट प्रस्फुटित हुँदै जान्छ। र परिणाममा पनि निधनम श्रेयः, परिणाममा पनि उसको मुक्ति हुन्छ, मर्नु पनि कल्याणकारक हुन्छ उसको। तर जसले आफ्नो नियम, आफ्नो दैनन्दिन, आफ्नो आचरण, आफ्नो ड्युटी राम्ररी गर्दैन, त्यो भयावह। अहिले त बहुत राम्रो लाग्ला, आहा भनेर राम्रो लाग्ला, तर त्यो भयावह हुन्छ, त्यो भयानक हुन सक्दछ। अर्को श्लोक हेर्नुहोस्। अब यति भनेपछि अब अर्जुनले प्रश्न सुरु गरे।
अर्जुनले बोल्न सुरु गरे। आउनुहोस्, अर्जुनको प्रश्नलाई अलिकति यहाँनिर कुरेदौँ अनि भोलिको लागि छोडौँ। के भन्छन् अर्जुन, हेर्नुहोस्। अर्जुन उवाच, अर्जुनले भन्न थाले। के भन्छन्? श्लोकमा ध्यान दिएर हेर्नुहोस्। अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। अर्जुनले अब यो यहाँनिर धेरै सन्धि विच्छेद छैन। अथ केन प्रयुक्तः अयं पापं चरति पुरुषः अनिच्छन् अपि वार्ष्णेय बलात् इव नियोजितः। वार्ष्णेय कृष्णको वंशको नाम हो वृष्णि वंश। जस्तो अर्जुनहरू यिनीहरू भरतवंशी हुन्, भगवान श्रीराम रघुवंशी हुनुहुन्छ। त्यसरी नै कृष्णको वंशको नाम हो, किनभने वसुदेव देवकी जुन वंशमा उत्पन्न भएका छन् त्यो हो वृष्णि वंश। वृष्णि वंशमा उत्पन्न भएको हुनाले कृष्णलाई वार्ष्णेय भने। हे वार्ष्णेय, हे श्री कृष्ण, अथ केन प्रयुक्तः अयम। अथ अब म एउटा कुरो हजुरलाई सोध्दैछु। अयम पुरुषः, यो मान्छे, यो मनुष्य, अनिच्छनपि नचाहँदा नचाहँदै पनि बलात् नियोजितः जबरजस्ती लगाइएको भएर, नियोजितः इव जबरजस्ती लगाइएको झैँ, केन कसबाट, प्रयुक्तः प्रेरित भएर, पापम चरति पाप गर्दछ। कुरो बुझ्नुभयो? अब अर्जुनलाई सहन भएन। अर्जुनले भने, भगवान मेरो एउटा प्रश्न सुन्नुहोस्। यो मान्छे कहिले कसैले पनि पाप गर्न चाहँदैन, पाप हुन्छ। केले हुन्छ? स्वभावले हुन्छ पाप। त्यसले गर्दा अर्जुन भन्दैछन्, हे वृष्णिवंशी श्री कृष्ण, यो मान्छे नचाहँदा नचाहँदै पनि यो पापतिर कसले धकेलिराखेको छ, यसलाई कसले राखेको छ, कसले भन्ने यसरी अर्जुनले सोद्धा अब भगवानले यसको उत्तर बडा मिठो उत्तर दिनुभयो। हामीलाई पापतिर घच्याड्ने, हामीलाई पापतिर तान्ने को हो त? कसले हामीलाई तानेर एकदम हामी नचाहँदा नचाहँदै पनि पापतिर हामीलाई लान खोज्दछ? म हजुरहरूलाई एउटा निवेदन गरौँ, जब तपाईँहरू सत्सङ्ग सुन्नुहुन्छ, सुनेपछि धेरैवटा कुरो अब मनले के सोच्दछ भन्दाखेरि म अब यो काम गर्दिनँ, म यो काम मबाट अब हुँदैन। किनभने सत्सङ्ग सुनेपछि एउटा दृष्टि पाउनुहुन्छ तपाईँ। शास्त्र पढेपछि एउटा सर्वस्व लोचनम शास्त्रम यस्य नास्त्यन्ध एव स, शास्त्र आँखा हुन्, सद्गुरुका सत्सङ्ग यी आँखा हुन्, विवेकलाई जागृत गर्ने कुरा हुन्। त्यसकारणले अब मनमा त निश्चित हुन्छ कि नै अब यसरी यो फाल्तु काम, यस्तो खालको काम नगर्ने। तर अर्जुन भन्दछन्, म त चाहन्न गर्न, तर बलात् इव नियोजित, कसैले मलाई जबरजस्ती घच्याडेर लान्छ, जबरजस्ती मलाई त्यहाँ जान कर लाग्दछ, त्यस्तो हुन्छ। केले हुन्छ? अब यो श्लोक हामी श्लोकको प्रभुको वाणीलाई उच्चारण गरेर अनि विश्राम गरौँ। श्री भगवान उवाच, भगवानले भन्नुभयो के? काम एष क्रोध एष रजो गुण समुद्भव महाशनो महापाप्मा विद्धेनामिह वैरिणम्। बडो सजिलो श्लोक छ, एकपल्ट खालि सरसर्ती हेरौँ, भोलि व्याख्या गरौँला। काम एष, हे अर्जुन, श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, रजोगुण समुद्भव, लास्ट लाइन, रजोगुणबाट उत्पन्न भएका काम एष क्रोध एष, काम एष काम, यो काम नै, काम भनेको कामना, काम भनेको कामना, यो कामना के हो भन्दा एषः क्रोधः, यो कामना नै क्रोधमा परिवर्तित हुन्छ। एष कामः, यो काम नै क्रोध, एष क्रोधः, यो क्रोधमा परिवर्तित हुन्छ। अनि यो क्रोध के छ भन्दा तपाई क्रोधलाई एउटा मान्छे सम्झिनुहोस्। क्रोध एउटा भयङ्कर बल्दै गरेको एकदम डढेलो, यो कस्तो छ भन्दा यसको लागि भगवानले दुई तीनवटा शब्द प्रयोग गर्नुहुन्छ। महासनः, यो बहुत खान्छ। क्रोधको आहार बहुत छ, महासन बहुत खानेवाला छ। र महापापमा अत्यन्त घोर पापी पनि छ यो। इह भनेको यस विषयमा, एनम यसैलाई भने क्रोधलाई नै, वैरिणम विद्धि, विरोध बैरी यानि शत्रु तिमीले जान। अर्जुनले के सोधे? माथि अर्जुनले सोधेको कुरो पहिले चेतनामा लिने। मान्छे चाहँदैन, नचाहँदा पनि जबरजस्ती यो पापमा किन मान्छेलाई हाल्दछ त, कसले हाल्दछ त भन्दा भगवानले अब धेरैवटा श्लोकमा यी कुराहरू गर्नुहुन्छ। हे अर्जुन, रजोगुणबाट उत्पन्न भएको, यसको अर्थ के भयो भने प्रत्येक मान्छेमा भित्र तीनवटा गुण हुन्छन्, रजोगुण, तमोगुण र सतोगुण हुन्छन्। तर सबै मान्छेहरूमा एउटा विशेष गुण हुन्छ जो उसको मूल स्वभाव हो। कसैको सात्विक स्वभाव हुन्छ, कसैको राजसी स्वभाव हुन्छ र कसैको तामसी स्वभाव हुन्छ। अनि यी जुन हाम्रा भित्रका कामनाहरू हुन्, यिनीहरूका पनि आफ्ना आफ्ना स्वभाव हुन्छन्। त्यसकारणले कामनाको स्वभाव के हो भने रजोगुण हो। त्यसकारणले कृष्ण भन्नुहुन्छ रजोगुण समुद्भवा, रजोगुणबाट उत्पन्न भएको एसः काम, यो जुन कामना छ भने, कामना भने के हो भन्दा विषय, जो इन्द्रियहरू छन्, इन्द्रियहरूका जुन विषयहरू छन्, त्यो विषयलाई प्राप्त गर्नका लागि भित्रबाट जुन इगरनेस हुन्छ, भित्रबाट जुन प्रबल एकदम इच्छा बढेर जान्छ, त्यसलाई कामना भन्यो। यो कहाँबाट उत्पन्न भयो भन्दा रजोगुणबाट उत्पन्न भएको छ। यो बहुत खान्छ, यसको आहार धेरै छ। महापापमा अत्यन्त महापापी हो। त्यसकारणले हे अर्जुन, यही महापापी क्रोधलाई र कामलाई तिमी शत्रु जान। यति भनेपछि अब अगाडि 38वां श्लोकमा उदाहरणहरू दिनुहुन्छ कि कसरी यो क्रोध र काम यो कसरी मानव समुदायको अत्यन्त घोर शत्रु हो। यसका लागि सुन्दर सुन्दर उदाहरण आफै भगवान दिनुहुन्छ। धूमेना व्रियते वह्निर् यथादर्शो मलेन च यथोल्बेना वृतो गर्भस तथा तेने दमावृतम इत्यादि श्लोकहरूमा भगवान हामीलाई अगाडि सचेत गर्दै हुनुहुन्छ र यो सचेत गरेका कुराहरू हामी भोलि श्रवण गर्नेछौँ। आज यही नै विश्राम गरौँ। सबै भावुक भक्तहरूलाई गीता स्वाध्याय सत्संगमा कोटि कोटि प्रेम प्रणाम।